हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई सिलामको छोपको रेसिपी लिएर आएको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि हजुरहरूलाई छोप मन पर्यो भने मैले जसरी बनाएको छु त्यसरी नै बनाउनु भयो भने ठ्याक्कै मैले बनाए जस्तै हुनेछ। त्यसको लागि सामग्रीहरूमा मैले लिएको छु 1 कप सिलाम, त्यसै गरी आधा कप भुटेर राखेको भट्ट, ठुलो चमचको एक एक चमच जिरा धनियाँ, दुई चारवटा खुर्सानी, सुकेको खुर्सानी, त्यसै गरी सानो चमचको 1 चमच टिमुरलाई पनि लिएको छु, सानो चमचको आधा चमच बिरे नुन, त्यसै गरी स्वादअनुसार नुन, एउटा कागती। सुरुमा म एउटा प्यान बसाल्छु र त्यसमा अघिको सबै मसलाहरूलाई भुट्छु। मसलाहरूलाई एकदमै लो हिटमा भुट्नु होला। मैले एकदमै लो हिटमा भुटेको छु। मसलाहरूलाई 3-4 मिनट लो हिटमा भुट्नु होला। 3-4 मिनट भुटिसकेपछि यस्तो हुन्छ। त्यसपछि यसलाई एउटा प्लेटमा राख्नुहोला। त्यही प्यानमा अघिको सिलामलाई पनि भुट्नुहोला। सिलामलाई 4-5 मिनटसम्म भुट्नुहोला। सिलाम हल्का पड्किन लागेपछि यो रेडी हुन्छ। यसमा कलर पनि चेन्ज हुन्छ 4-5 मिनटसम्म भुटिसकेपछि। यत्तिको भइसकेपछि यसलाई अघिको प्लेटमा राख्नुहोला। सिलामलाई मैले मिडियम हिटमा भुटेको छु। त्यसपछि यसलाई एकछिन सेलाउन छोड्नुहोला। त्यसपछि मैले मिक्सरमा भट्ट राखेँ। त्यसै गरी सिलाम अघिको सबै भुटेको मसलाहरूलाई पनि राख्दैछु। त्यसै गरी बिरे नुन। बिरे नुन चाहिँ अप्सनल हो, यदि हजुरहरूसँग बिरे नुन छैन भने नराख्दा पनि हुन्छ। त्यसै गरी नुन। सबै कुरा राखिसकेपछि यसलाई मिक्सरमा पिन्नुहोला। राम्रोसँग पिनिसकेपछि यस्तो धुलो बनेको छ। यसलाई एउटा प्लेटमा खनाउनु होला। यसमा सानो सानो डल्ला परेको छ, यसलाई फुटालेर मसिनो बनाउनु होला। त्यसपछि मैले यसमा अघिको लेमनलाई निचोरेर राखेको छु। यदि हजुरहरूसँग चुक छ भने चुक राख्दा हुन्छ। मसँग चाहिँ चुक नभएको भएर मैले लेमनलाई राखेको छु। सिलामको छोप सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई हजुरहरूले खानासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। त्यसै गरी टमाटरको चटनी बनाउँदा टमाटरको चटनीमा पनि राख्नुभयो भने एकदमै मिठो हुन्छ। त्यस्तै भिडियो हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.